नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न विकास निर्माणका कामहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिका वडा नम्बर 25ले साना र साँगुरा गल्लीहरूमा आगलागी भएको अवस्थामा अग्नि नियन्त्रण गर्नका लागि पाइपलाइनबाट कसरी गर्न सकिन्छ भन्ने सफल परीक्षण गरेको प्रसङ्गबाट गर्नेछौँ। काठमाडौँ उपत्यकामा यस्ता गल्लीहरू छन् जहाँ आगलागीका समयमा दमकल पुग्नै सक्दैनन्, जसका कारण क्षति न्यूनीकरण गर्न निकै कठिनाई भएको देखिन्छ। साँगुरा गल्लीहरूमा रहेका भवनहरूमा कथम कदाचित आगलागी हुँदा तत्काल आगलागी नियन्त्रण गर्न सहज र क्षति न्यूनीकरण गर्न जडान गरिएको पाइपलाइनको परीक्षण सफल भएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 25 माम्स गल्ली केलटोलदेखि महाबौद्ध जाने गल्लीसम्म बिछ्याइएको 4 इन्चको फलामे पाइपबाट आगलागी नियन्त्रणको परीक्षण गरिएको हो। परीक्षणका क्रममा जनबहाल चोकमा रोकिएको दमकलबाट 100 मिटरभित्र रहेको एक अग्लो घरको चौथो तल्लामा लागेको आगो निभाउन परीक्षण गरिएको थियो। सो आगो निभाउन अग्नि नियन्त्रकहरूले माम्स गल्लीका मुखै छेउमा रहेको फलामे पाइप अर्थात् इनलेटमा पाइप जोडी ड्राई राइजरमा पाइप जोडेका थिए। यसरी अग्नि नियन्त्रणका लागि राखिएका पाइप 200 मिटर लामो छ भने 8 ठाउँमा ड्राई राइजर राखिएको छ। ड्राई राइजरमा आगो नियन्त्रणका समयमा प्रयोग हुने पाइप राखिएको छ। महानगरका प्रमुख विद्या सुन्दर शाक्यले इनलेटको मुख खोली आगो निभाउने पाइपको परीक्षण सुरु गर्नुभएको थियो। परीक्षण कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले विपद क्षति न्यूनीकरण र विपद व्यवस्थापनमा महानगरपालिकाले छुट्टा छुट्टै नीति अन्तर्गत काम गरिरहेको बताउनुभयो।
त्यसकारण काठमाडौँ महानगरपालिका आफ्नो नीतिमा भएको कुरालाई विपद व्यवस्थापन विभाग पनि हाम्रो छ, विभागले अलिकति क्रियाशीलता देखाएर सबैतिर यस्तो व्यवस्था गर्न सक्यो भने भोलि हिजो यस्तो भयो भनेर हामीले गुनासो गर्ने गरेका थियौँ, भोलिका दिनमा त्यस्तो गुनासो गरेर बस्ने होइन, गुनासोलाई न्यूनीकरण गरेर मानवीय र भौतिक क्षतिलाई न्यूनीकरण अझ सक्यो भने निर्मूल गरेर अगाडि बढ्न सक्छौँ।
कार्यक्रममा बोल्नुहुँदै उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विपदका समयमा आवश्यक पर्ने सामग्री तथा उपकरणलाई वडा स्तरमा नै भण्डारण गर्ने योजनामा काठमाडौँ महानगरपालिका रहेको बताउनुभयो।
काठमाडौँ महानगरपालिकामा 1 देखि 32 वडासम्म कसरी विपदलाई चाहिँ व्यवस्थित गरेर अगाडि बढ्ने भन्ने कुरामा पनि हामी अगाडि बढिरहेका छौँ र 1 वडादेखि 32 वडासम्ममा चाहिँ अब भण्डारणका कार्यक्रमहरू भण्डारण पनि हामीले गर्नुपर्छ। विपद भनेको कसैले बोलाएर आउने चिज पनि होइन, त्यसकारण चाहिँ यो कतिखेर आउँछ कहिले आउँछ भन्ने कुरा हामीले आफूले बुझ्न सकिँदैन।
परीक्षण कार्यक्रममा वडा नम्बर 27 का अध्यक्ष चिनिया मान बज्राचार्यले यस प्रणालीलाई क्रमशः अन्य भित्री टोलहरूमा पनि विस्तार गर्दै लैजानुपर्ने भन्दै दमकलको महत्त्वबारे प्रस्ट्याउनु भएको थियो।
अति नै समस्या भइरहेको जुन आगो लागीबाट हामीले क्षति पुर्याउनेको जस्ता कार्यहरूबाट हामी साह्रै पीडित थियौँ। यसको लागि काठमाडौँ महानगरपालिका र रेड क्रसबाट जुन किसिमको अहिले यो कार्यक्रम सञ्चालन गर्नुभएको छ त्यसको लागि म हृदयदेखि धन्यवाद दिँदै।
आगलागीको दृष्टिकोणले महानगरपालिकाका भित्री सहरहरू अति नै जोखिमपूर्ण रहेको बताउनुहुँदै काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन समितिका संयोजक एवं वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्यले भित्री गल्लीलाई मध्यनजर गरी आगलागी जन्य विपदबाट जोगिन पाइपलाइनलाई अन्य गल्लीहरूमा पनि विस्तार गर्दै लैजानु पर्नेमा जोड दिनुभएको थियो।
अब हरेक वडा वडामा जुन दमकल नजाने ठाउँमा वडा अध्यक्षज्यू र स्थानीय जनता, काठमाडौँ रेड क्रस जस्तै रोटरी क्लबका मेरा अग्रणी यादव दाई आउनुभएको छ, त्यस्तै मेरा वैद्यज्यू आउनुभएको छ, धेरै मेरा अभिन्न मित्रजीहरू यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले हेरिसक्नु भएको छ। उहाँहरूसँग पनि पार्टनरसिप गरेर अरू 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 वडामा पनि यस्तै कार्यक्रम गरेर जाने हाम्रो लक्ष्य छ।
कार्यक्रममा समुदायलाई सुरक्षित बनाउन नेपाल रेडक्रस सोसाइटीले महानगरसँगको साझेदारितालाई बलियो बनाउन चाहेको बताउनुहुँदै नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखाका सभापति मथुराराम श्रेष्ठले अग्नि नियन्त्रण पाइपलाइनको बारेमा समीक्षा गर्दै आगामी कार्यक्रम अगाडि बढाउने जानकारी दिनुभयो।
आउने दिनमा पनि यो कार्यक्रमहरू अझ सहज तरिकाले अरू वडाहरूमा पनि अगाडि बढ्नेछ भन्ने हामीले लागेको छ। किनभने यो आगोलाई एउटा महामारी यो सहरभित्रको एउटा समस्या हो, त्यसलाई दमकल पनि नपस्ने धेरै एरियाहरू छ। त्यसमा अब यो नमुनाको रूप भइसकेपछि सायद चाहिँ मलाई जहाँसम्म लाग्छ अरू ठाउँ पनि सहज हुन्छ भन्ने हामीले लागेको छ।
समुदायलाई प्राकृतिक विपद थेग्न सक्ने क्षमता बनाउने र आफै सिर्जित विपत्ति हुनै नदिने दिशामा समाजको सचेतना बढाउन खाँचो छ। समुदाय विपत्ति सामना गर्ने तयारी, सहरी सेवा सुविधाको वितरण, खुल्ला ठाउँको संरक्षण, स्रोत साधनको वितरण जस्ता कोणबाट काठमाडौँ निकै जोखिमयुक्त छ। अग्नि नियन्त्रण पाइपलाइन प्रणाली नेपाल रेडक्रस सोसाइटीको उत्थानशील नगर प्रवर्धन तथा सहभागिता कार्यक्रमको 5 लाख, वडा विपद व्यवस्थापन तथा नागरिक सुरक्षा समितिबाट 2 लाख तथा अन्य सङ्घ संस्था र उपभोक्ताको 2,40,612 रुपियाँ गरी कुल 9,40,600 रुपियाँमा केलमास गल्ली उपभोक्ता समितिले जडान गरेको हो। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानका पसल, व्यवसाय, घर टहरा, सडक पेटी लगायतको संरचनाहरूमा अनधिकृत रूपमा राखिएका ब्यानर, पोस्टर, स्ट्यान्ड बोर्ड, सौजन्य गरिएका विज्ञापन सामग्री, क्षितिजतर्फ फर्काएर राखिएका सामग्री, स्टल डिस्प्ले, एउटा पसलमा एकभन्दा बढी सङ्ख्यामा राखिएका सम्पूर्ण विज्ञापन सामग्रीहरू पूर्ण रूपमा हटाउन काठमाडौँ महानगरपालिकाको टोली खटिएको बेहोरा आम महानगरवासीहरूलाई अनुरोध गर्दछौँ। यदि यहाँहरूको संरचनामा पनि त्यस प्रकारका विज्ञापन सामग्रीहरू रहेको भए आफै हटाई सहयोग गर्नुहुन, साथै उक्त कार्यमा खटिएको टोलीलाई त्यस्ता विज्ञापन सामग्री हटाउने कार्यमा सहयोग गर्नुहुन समेत अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकबिन, महानगरवासीहरूको सेवाका लागि काठमाडौँ महानगरपालिकाले 3200 वडाहरूले आफ्नै भवनबाट सेवा सुचारूलाई सहज गराउनका लागि भवन निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। यसै अवसरमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले पनि भवन निर्माणलाई तीव्रता दिएको छ। के कसरी भवन बनिरहेको छ र कहाँसम्म पुग्यो, यही विषयमा तयार पारेको यो प्रसङ्ग।
काठमाडौँ महानगरपालिकाले वडा कार्यालयबाट प्रवाह गर्ने सेवालाई प्रभावकारी ढंगले सञ्चालन गर्ने योजना अनुरूप 32वटै वडाको आफ्नो भवन निर्माणमा लागिरहेको छ। सोही बमोजिम वडा नम्बर 3 को भवन तीव्र रूपमा निर्माणाधीन अवस्थामा रहेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुखको योजना अनुरूप महानगरभित्र निर्माण भइरहेका वडा तथा सामुदायिक भवनको बनावट मौलिक एवं संस्कृतिमा आधारित भई निर्माण गरिँदैछन्। काठमाडौँ महानगरको पहिचान वडा कार्यालयहरूको बाहिरी बनावटले नै स्पष्ट पार्ने गरी वडा नम्बर 3 को कार्यालय पनि कलात्मक ढंगले निर्माण हुने वडा अध्यक्ष दीपक केसीको भनाइरहेको छ।
यो निर्माणको चाहिँ भवन चाहिँ तपाईँको चाहिँ पुरा नेपाली कलात्मक हैन, नेपाली कलात्मक हिसाबको चाहिँ भवन बन्नेछ बाहिरी चाहिँ स्वरूप चाहिँ। किनभने अहिले काठमाडौँ महानगरपालिकाभित्र हामीले महानगरपालिकाको भवन बनाउँदाखेरि नेपाली स्वरूप होइन, कल्चर झल्किने खालको बनाउनुपर्छ भन्ने हाम्रो निर्णय नै छ मेयर साहबको। त्यस कारणले हामी जति वडा भवनहरू, जति अरू भवनहरू बनाउँदैछौँ, सामुदायिक भवनहरू सबै चाहिँ नेपाली कलात्मक चाहिँ रूप चाहिँ झल्किने खालको हामीले भवन निर्माण गर्छौँ।
भुइँतल्ला सहित 3.5 तले यस वडामा भवनको भुइँतल्लाको आधा भागमा वडावासीले उत्पादन गरेको घरेलु सामग्रीहरूको प्रदर्शनी तथा बिक्री स्थल कोसेली घरको रूपमा रहनेछ भने बाँकी रहेको आधा भागमा सवारी पार्किङका लागि छुट्याइनेछ। त्यस्तै भवनको पहिलो तल्लामा वडाको प्रशासनिक कार्यहरू सञ्चालन हुनेछन्, जहाँ जनप्रतिनिधि सहित वडा सचिवको कार्यकक्ष रहनेछ। दोस्रो तल्लामा बैठक कक्ष र सँगै रहेको पुरानो भवनमा नक्सा शाखा, कर शाखा सञ्चालनमा ल्याइने वडा अध्यक्ष केसीको भनाइरहेको छ।
हाम्रो काठमाडौँ महानगरपालिकाले मेयर साहबले अहिले 32 वडामा महिलाहरूलाई जुन सिपमूलक कार्यक्रमहरू दिइराख्नु भएको छ, आयमूलक कार्यक्रम होइन, आर्थिक वृद्धिको लागि, त्यो जति महिलाहरूले चाहिँ ट्रेनिङ लिनुभएको छ, त्यो ट्रेनिङ लिएको चाहिँ सामानहरू चाहिँ यहाँबाट चाहिँ बिक्री गर्ने एउटा चाहिँ तपाईँको कोसेली घरको रूपमा हामीले तल्लो फ्लोरलाई, आधा फ्लोरलाई चाहिँ कोसेली भवनको रूपमा हामीले एउटा कन्सेप्ट तयार पारेको छौँ। यो मेयर साहबसँग कुरा भइरहेको छ। बिचमा हामी चाहिँ पार्किङ बनाउँछौँ र पहिलो तल्लामा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सचिव, वडा सदस्यज्यूहरू होइन, वडा अध्यक्षको र चाहिँ सोधपुछको कार्यकक्ष बनाउँछौँ। त्यहाँ माथि हल, अनि त्यसपछि जुन पुरानो बिल्डिङ छ हाम्रो, पुरानो बिल्डिङलाई जोडेर नक्सा शाखा, कर शाखा होइन, अनि त्यो चाहिँ हामीले पुरानो बिल्डिङलाई जोडेर बनाउँछौँ।
हाल सञ्चालनमा रहेको वडा कार्यालय भवन साँघुरो रहेको छ। 22 वर्ष अगाडि निर्माण गरिएको सो भवनबाट सेवा प्रवाहमा समस्या भएका कारण नयाँ भवन निर्माण गरिन लागि हो। तत्कालीन समयमा स्थानीय निकायका रूपमा काम गरिरहेका वडा कार्यालय बदलिदो राजनैतिक व्यवस्थासँगै स्थानीय सरकारका रूपमा काम गरिरहेका छन्। स्थानीय सरकारका रूपमा स्वरूप परिवर्तन भएसँगै स्थानीय सरकारको जिम्मेवारी पनि बढेको छ। आफ्नो जिम्मेवारी अनुसारको कार्य सहज रूपमा सम्पादन गर्न नयाँ भवन आवश्यक रहेको वडा अध्यक्ष केसीको तर्क छ।
पुरानो भवन त अब आजभन्दा चाहिँ तपाईँको चाहिँ लगभग लगभग 22-23 वर्ष अगाडि बनाएको। अब त्यो बेलामा स्थानीय निकायको रूपमा चाहिँ हामीले बनाएको थियौँ। अब अहिले स्थानीय सरकार भइसकेपछि धेरै कामहरू अनि भएपछि त्यो स्पेस चाहिँ सानो भएको कारणले चाहिँ हामीले अहिले यो ठुलो भवन बनाउनु परेको। यो यहाँ मात्रै होइन, महानगरपालिकाभरि 32 वडामा चाहिँ विशेष भवन बनाउने चाहिँ मेयर साहबको चाहिँ योजना छ। त्यो योजना अनुसार हामीले के भने अब सबै खालको सेवा चाहिँ सिंहदरबार घर घरमा आयो भने घर घरमा होइन कि सिंहदरबार स्थानीय निकायमा वडा वडामा गयो भन्ने हो। खास घर घरमा चाहिँ पुग्यो होइन कि स्थानीय निकाय चाहिँ अब वडा वडामा पुग्यो भनेपछि त्यो वडा वडामा पुगेको स्थानीय निकायले चाहिँ जनताहरूको सेवाको लागि सहज रूपमा गर्नको लागि अहिले स्पेसको कमी भएकोले हामीले चाहिँ ठुला भवनहरू निर्माण गर्न थालिदिने गरेका हौँ।
8 महिना अघि निर्माण सुरु गरिएको वडा भवन हालसम्म करिब 75% काम सम्पन्न भइसकेको वडा कार्यालयले जनाएको छ। निर्माणाधीन भवनमा सवारी पार्किङ लगायतका सुविधा सहितको अपाङ्ग मैत्री हुनेछ।
दर्शकवृन्द, यिनै प्रसङ्गसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।